त सँग सँगै थियो भन्नु है। भएको एउटा जाले रुमाल फुल भरेको छैन ओइ, निर्माया त भयो बिरानी। मुठी सास रह्यो सकेन बिर्सन तिमी।
Mahar Entertainment, Sangam Mahar. Please subscribe this channel. नमस्कार दर्शकबिनहरू, म तपाईँहरूको माझ छु तपाईँहरूको प्यारो साथी सङ्गम महर। तपाईँहरूले हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल सङ्गम महर। आज म व्यक्तिसँग कुराकानी गर्नेछु कि गीत सङ्गीतलाई माया गर्ने व्यक्ति, गीत सङ्गीतमा आफ्नो रुचि राख्ने व्यक्ति मेरो साथमा छन्। आज मेरो युट्युब च्यानलमा मैले निम्तो दिएको थिएँ, निम्तोलाई स्वीकारेर उपस्थित भएका छन् मेरो प्रिय भाइ। आज उहाँसँग म कुराकानी गर्नेछु। उहाँको म परिचय उहाँको आवाजबाट नै दिनेछु। म चाहिँ यदि तपाईँलाई आजको हाम्रो यो बहस मन सब्सक्राइब गरिदिनु होला र हाम्रो कस्तो लाग्यो यो युट्युब हेरिसकेपछि, हाम्रो भिडियो हेरिसकेपछि तपाईँहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, दिनुहोला। म आजको अतिथिलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ मेरो युट्युब च्यानल सङ्गम महरमा तिमीलाई।
हजुर धन्यवाद, नमस्कार।
म भाइको परिचय भाइकै आफ्नै मुहारबाट सुन्न चाहन्छु र दर्शकलाई चाहन्छु।
मेरो नाम चाहिँ तिलक राज विश्वकर्मा। मेरो घर जाजरकोट शिवालय गाउँपालिका 5 थाला भन्ने ठाउँ पर्छ। म अहिले पढाइको सिलसिलामा सुर्खेतको वीरेन्द्रनगरमा अध्ययनरत छु भनौँ।
अनि भाइ चाहिँ सुर्खेतमा आएको कति भयो?
मेरो भयो 5-7 महिना भइसक्यो।
5-7 महिनाको बसाइ जे होस् राम्रै चलिरहेको छ अहिले।
ठिकै छ भनौँ।
अनि हाम्रो तिलक राज विश्वकर्मा भाइ चाहिँ गीत सङ्गीतलाई माया गर्न लागेको चाहिँ कति भयो?
वर्ष जति भयो अब गाउन प्रयास गरिन्छ।
ठिक छ। चाहिँ म भाइको यो मिठो स्वरबाट चाहिँ केही गीत सुनाउनेछु त हजुरहरूलाई। भाइको गीत चाहिँ अब हामी सुन्दैछु। भाइले चाहिँ सुरुमा कुन गीत गाउन चाहनुहुन्छ हाम्रो युट्युब च्यानलबाट?
मैले रामजी खाँड दाईको तिमीले दिएको चिनो हरायो भन्ने पुरानो भाका गाउँछु नि है।
हजुर, सुरु गर्नुहोस्।
ऐन हो तिमी भन्ज्याङमा पर्खिँदा एक्लै भए साझ घर फर्किँदा चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुनी गरायो। भन्ज्याङमा पर्खिँदा एक्लै भए साझ घर फर्किँदा तिमीले दिएको चिनो हरायो, तिमीले दिएको चिनो हरायो, सम्झे सम्झे रुनी गरायो। हजुर धन्यवाद।
एकदमै मिठो गीत गाइ एकदम राम्रो छ। पक्कै पनि हामी तपाईँलाई भविष्यमा अब आउने दिनहरूमा चाहिँ एकदमै मिठो गीत रेकर्ड गरेर आफ्नै आवाजबाट हामी आफ्नो यो मेरो सङ्गम महर युट्युब च्यानलबाट तपाईँलाई फेरि पनि यस्तै मौका मिलेछ भने तपाईँलाई स्टुडियोमा बोलाउनेछु। एकदमै मिठो गीत। फेरि पनि अब भाइको यो आवाजबाट हामी अर्को गीत सुन्न चाहन्छु। कुन गीत सुनाउन चाहनुहुन्छ?
गाई दाईको गुनासो भन्ने गीत गाउँछु नि है।
ल सुरु गरौँ त।
को भए ढुङ्गाको मन तिमीलाई सम्झे पिन तडपन, कुनै दिन त सँग सँगै थियो भन्नु है। तिमी मेरी भैनौ सानो गुनासो गर्दिन म, तर एउटै बिन्ती जहाँ छौ खुसी बन्नु है। हजुर धन्यवाद।
यो पनि एकदमै मिठो तरिकाले गाइदिनु भयो।
के छ भाइ चाहिँ अब गीत सङ्गीततिरै आफ्नो जिन्दगी कटाउने लक्ष्य बनाउनु भएको छ कि के छ?
अब लक्ष्य चाहिँ नभनौँ होइन, अब समयअनुसार होइन, अब आफ्नो भोइस त्यसपछि आफूले जुन अहिले शब्दहरू लेख्दै गइरहेको छु, धेरैजसो शब्दहरू लेख्ने आफूले प्रयासहरू गरिरहेको छु। अब त्यही अनुसार साङ्गीतिक क्षेत्रतिर लाग्नुको कारण अब यदि मेरो होइन मेरो शब्दहरू अब केही मन पराउनु भएपछि अब त्यही अनुसार यी अगाडि बढ्न।
एकदम दर्शकहरूको माया जति पाउनुभयो त्यति चाहिँ तपाईँलाई अगाडि बढ्ने ऊर्जा थपिन्छ।
हजुर हजुर।
एकदमै तपाईँलाई चाहिँ दर्शकले माया गर्नुहुन्छ पक्कै पनि, एकदम मिठो स्वर छ। सँगै आज मैले आफ्नो स्टुडियोमा यसो तपाईँलाई दिएको निमन्त्रणालाई स्वीकारेर मेरो स्टुडियोसम्म आइदिनु भएको छ, त्यसको लागि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु हजुरप्रति।
तपाईँलाई पनि धन्यवाद होइन।
भाइ अब चाहिँ एउटा गीत हामी लास्टमा एउटा गीत सुन्छौँ, त्यसपछि हाम्रो टाइम पनि अब सकिसकेको छ, अब त्यसपछि हामी चाहिँ बिदा होला। त्योभन्दा अगाडि एउटा गीत सुनौँ।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के मलिन्छौ बैना तिमी पिरती ल्याउ बैना, पिरती ल्याउ बैना, ए हे बरै हे बरै सालको पातको टापरी हो नि, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। हजुर धन्यवाद।
एकदमै मिठो तरिकाले गाइदिनु भयो, एउटा गीत गाइदिनु पऱ्यो फेरि।
कति पिर छ यो मनलाई थाहा होला, सायद तिम्रो अन्तै बेभा होला, निर्माया त भयौ बिरानी, तिम्रै पिरले रुँदा रुँदै मध्यरातमा भिज्यो सिरानी, यो मनलाई थाहा होला, सायद उनको अन्तै बेभा होला, निर्माया त भयो बिरानी, तिम्रै पिरले रुँदा रुँदै मध्यरातमा भिज्यो सिरानी। धन्यवाद।
एकदमै मिठो गीत फेरि पनि गाउनुभयो। तपाईँको गीत सुनेर मलाई पनि कस्तो रुनु जस्तो लाग्यो होइन, एकदमै मिठो गाउनुभयो। अझै पनि भाइको गीत सुन्दा सुन्दा मलाई पनि एकदमै मन पर्यो। मेरो टाइम अलिकति बाँकी छ, हामीले हाम्रो कार्यक्रमको लागि छुट्याएको टाइम। फेरि पनि हामी तपाईँको अब लास्ट गीत, अन्तिम गीत रहनेछ यो तपाईँको, एउटा गीत सुन्छु, सुनाउनु होला।
न गाँस रह्यो न मेरो बास रह्यो, हे माया बाँकी केवल एक मुठी यो, सकेन बिर्सन तिमीले जसो गरी, हे माया हिजो तिम्रै मुटुमा राख्दा पनि मान्छेमा आज त्यही आँखाको कसिङ्गर भए कसो गरी, न मेरो गाँस रह्यो, हे माया बाँकी केवल एक मुठी सास रह्यो, सकेन बिर्सन तिमीले जसो गरी, हे माया हिजो तिम्रै मुटुमा राख्दा पनि नबिजाउने मान्छेमा आज त्यही आँखाको कसिङ्गर भए कसो गरी।
अब चाहिँ भाइको गीत एकदमै मन पर्दै मन पर्दै जान थाल्यो मलाई पनि। पक्कै पनि दर्शकवृन्दहरूलाई पनि मन पर्दै जानेछ। अब एउटा फेरि पनि म भाइको अर्को, कृपया मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।